दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलनबाट गठन भएको अन्तरिम सरकार अब सक्रियता देखाउँदैछ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जो आक्रोश व्यक्त गरिरहनु भएको छ, जेनजी आन्दोलनपछि सृजित परिस्थितिलाई अझै भड्काउने तरिकाले र अन्तरिम सरकारप्रति आक्रोश व्यक्त गर्ने तरिकाले उहाँले आफ्ना अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ र गतिविधि पनि त्यस्तै गरिराख्नु भएको छ। उहाँ अहिले आफ्नो बालकोट स्थित निवास आगलागी भइसकेको हुनाले भक्तपुरको गुन्डुमा उहाँले डेरा लिएर बस्नु भएको अवस्था छ। त्यहाँका स्थानीयवासीहरू समेत उहाँबाट आतङ्कित भइरहेका छन्। एकातिर समाज प्रभावित भइरहेको छ उहाँबाट, जो गुन्डुका बासिन्दाहरूबाट भएको आपत्तिबाट पनि स्पष्ट हुन्छ। अर्कोतिर सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले आक्रामक अभिव्यक्ति दिनुभएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गरेको अन्तरिम सरकार विरुद्धको जो अभिव्यक्ति हो, हाहा र हुहुबाट गठन भएको यो सरकारले हामीलाई बाहिर जानबाट रोक्ने के हिम्मत छ यो सरकारको? किन हाम्रा राजधानीहरू रोक्का गर्ने? हामी यस्तो हा र हुहुबाट गठित भएको सरकारलाई देश जिम्मा लगाएर भाग्छौँ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएपछि त्यो अभिव्यक्तिको चारैतिर विरोध भयो। दर्शक, चारैतिर खास गरेर जेनजी आन्दोलनकारी युवाहरूबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट यस्तो खालको अभिव्यक्ति आएपछि उहाँको अभिव्यक्ति लक्षित विरोध जताततै भयो। जेनजी आन्दोलनकारीहरू 11 सदस्यीय कमिटी गठन गर्दै सङ्गठित हुने प्रयास पनि गरिरहेका छन् र जेनजी आन्दोलनकारीहरूलाई विभाजन गर्ने प्रयास पनि विभिन्न राजनीतिक पार्टीका नेताहरूबाट भइरहेको अवस्था। यसबीच अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले के भन्नुभयो? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लक्षित उहाँको अभिव्यक्ति सुनौ ओम प्रकाश अर्यालकै शब्दमा।
जसले अहिले पनि प्रोभोक गरिरहनु भएको छ उहाँले के बुझ्नुपर्छ भने यो जुन चाहिँ विद्रोह भएको थियो नि, उहाँ सरकारमा रहेको बेलामा भएको थियो। उहाँ सरकारमा रहँदा भएका व्यथितिहरू, भ्रष्टाचारहरू र कुशासनहरूको कारणले गर्दाखेरि भएको थियो। त्यसकारणले जसले चाहिँ विद्रोह गर्नुभयो उहाँलाई चाहिँ त्यसरी चुनौती दिन मिल्दैन।
यो खबरदारीले स्पष्ट गरिरहेको छ कि अन्तरिम सरकार आक्रामक ढङ्गले अगाडि बढ्दैछ। जेनजी आन्दोलनले सडकबाट तेर्स्याएका मागहरू र जेनजी आन्दोलनपछि तरङ्गित बनेको समाज र जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका 75 जना युवाहरूको अवस्था र ती 75 जना युवा जो शहादत प्राप्त गरे उनीहरूमा आश्रित परिवार, उनीहरूबाट प्रभावित परिवार सबैको परिस्थितिलाई सरकारले सम्बोधन गर्नुपर्ने हुन्छ। अहिले दसैँ ढोकामै आइपुगेको छ। सङ्घारमै आइपुगेको दसैँलाई मध्यनजर गरेर अहिले कुनै किसिमका आक्रामक कारबाहीहरू अगाडि नबढाउने भन्ने खालको सन्देश पनि एकातिर सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा सरकारको तर्फबाट चर्चा भइरहेका छन्। सरकारले कुनै त्यस्तो योजना रहेको जानकारी गराएको छैन। दसैँलाई मध्यनजर गरेर कारबाही प्रक्रिया थाँती राखिन्छ भन्ने सन्देश सरकारको तर्फबाट कतै आएको पाइँदैन। तर सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा सरकारले कारबाही प्रक्रियालाई अब दसैँसम्मलाई थाँती राख्ने भएको छ भनेर चर्चा आइरहेका छन्। तर बुझ्दै गर्दा सरकार आक्रामक ढङ्गले अगाडि बढिरहेको छ। एकातिर न्यायिक छानबिन समितिको नाममा जो आयोग गठन गरिएको छ, त्यो आयोगले आफ्नो कारबाही प्रक्रिया अगाडि बढाइसकेको छ। जेनजी आन्दोलन भाद्र 23 गतेको दिन सडकमा निस्किएको बेलामा त्यो आन्दोलनलाई दमन गरेर दबाउने र त्यस दिनको हत्याकाण्डसँग जोडिएका प्रमुख पात्रहरू प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रमुख जिल्ला अधिकारी र त्यसमा खटिएका सचिव र जिम्मेवार जति पदाधिकारीहरू हुन् ती सबैको राहदानी रोक्का र उनीहरूलाई उपत्यकाबाट बाहिर जानु परेको अवस्थामा आयोगसँग अथवा यो छानबिन समितिसँग अनुमति लिएर मात्र जान पाउने भनेर सूचना सार्वजनिक गरेको छ। यो सूचना सार्वजनिक आयोगको तर्फबाट भए लगत्तै गृह मन्त्रालयले निज व्यक्तिहरूको राहदानी रोक्का गर्न अध्यागमन विभागलाई पनि सूचना पठाइसकेको अवस्था छ। यो अवस्था भनेको एक किसिमको गिरफ्तारीको अवस्था हो। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका तत्तत् सम्बद्ध व्यक्तिहरू सरकारको गम्भीर निगरानीमा मात्र होइन, नजरबन्दमै गिरफ्तारीमै परेको सन्देश पनि यो अवस्थाले दिइरहेको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका साला अथवा आरजु राणाका भाइ विशेष विवादित व्यक्तित्व हुन्। उनको निवासमा प्रहरीले छापा मारेको जानकारी प्राप्त भएको छ। ती विवादित व्यक्तिकै आडमा शेरबहादुर देउवा दम्पतिले विभिन्न खालका गैर कानुनी गतिविधिहरू, ठेक्कापट्टा, बिचौलिया, कमिसन, भ्रष्टाचार यस्ता खालका गतिविधिहरूमा सञ्चार माध्यमहरूमा पटक पटक चर्चामा आएका पात्र हुन्। आरजु राणाका भाइ शेरबहादुर देउवाका साला भन्दै उनको नाम धेरै पटक चर्चामा आएको, तर न त शेरबहादुर देउवालाई त्यो चर्चाले छोयो, न त आरजु राणालाई नै त्यो चर्चाले छोयो, न त आरजु राणाका भाइलाई त्यो चर्चाले छोयो। अझ क्रमिक रूपमा हुँदै हुँदै भाइकै आडमा आरजु राणाले आफ्ना छोरा जयवीर देउवालाई समेत यस्तै खालका गतिविधिहरूमा कमिसन, ठेक्कापट्टा, भ्रष्टाचार, लुट खसोटका गतिविधिहरूमा उतारिदिनुभयो। चर्चा आएकै हो, हिल्टन होटेलको सन्दर्भ आयो, राजधानीको ठेक्का प्रकरणको कुरा अझ बढी चर्चाको विषय भएको थियो। एउटा जुन कम्पनीले राजधानी ठेक्का लिइरहेको थियो राजधानी विभागबाट, त्यो ठेक्कालाई तोडेर आफ्नो छोरा समेत सम्मिलित भएको कम्पनीलाई ठेक्कापट्टा दिने, त्यसबाट विशेष कमिसन कुम्ल्याउने यो योजनामा परराष्ट्र मन्त्रीको भूमिकामा रहेकी आरजु देउवाले सक्रियता देखाउनु भएको थियो। यसले पनि निकै विरोधको सामना गरेको थियो। तथापि त्यो बेला जयवीर देउवा भूमिगतै भएको अवस्था भयो। उहाँ सञ्चार माध्यमहरूसँग पनि सम्पर्कमा नआएको गुनासो धेरै सञ्चार माध्यमहरूले त्यो बेला गरिरहेको अवस्था थियो। अहिलेको यो जटिल परिस्थिति यसरी विकसित हुँदै गइरहेको छ कि यो अन्यलपूर्ण अवस्थालाई चिर्ने कसरी हो, यो अन्यलपूर्ण अवस्थाबाट यो देशले मुक्ति कसरी पाउने हो भन्ने निकै समस्याको विषय भइरहेको छ। दर्शक, एकातिर जेनजी आन्दोलनका भाइबहिनीहरूको आवाज सडकबाट अझै पनि मुखरित हुन छोडेको छैन। जेनजी आन्दोलनका भाइबहिनीहरूले हाम्रा मागहरू सम्बोधन भएको खोइ सशक्त रूपमा यो आवाज सडकबाटै प्रस्फुटित भइरहेको छ। सञ्चार माध्यमहरूबाट पनि उनीहरूले आवाज उठाइरहेका छन्। अर्कोतिर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले धेरै लामो समयपछि मुख खोल्नु भएको छ। उहाँले दसैँको शुभकामना दिने बहानामा मुख खोल्नु भएको छ। उहाँले एउटा महत्त्वपूर्ण सन्देश सार्वजनिक गर्नुभएको छ। संविधानको सन्दर्भ उठाउनु भएको छ। कुनै पनि समस्याको समाधान संविधानको धारा उपधारामा टेकेर मात्र गरिनुपर्छ भन्ने सन्दर्भ शेरबहादुर देउवाले उठाउनु भएको छ। अहिले अन्तरिम सरकारको गठन संविधानको कुनै पनि धारा उपधाराले नदिएको अधिकार प्रयोग गरेर राष्ट्रपतिबाट गठन गरियो अथवा प्रधानमन्त्रीको नियुक्त गरियो। संसदभन्दा बाहिरबाट संविधानको कुनै पनि धारा उपधाराले नदिएको अधिकार प्रयोग गरी अथवा असंवैधानिक तरिकाले प्रधानमन्त्रीको नियुक्ति गरियो भन्ने आवाज उठिरहेको छ। र यो अन्तरिम सरकारको प्रधानमन्त्रीको नियुक्ति अदालतमा प्रश्न उठ्ने सन्दर्भ पनि उठिरहेको बेलामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाट आएको यो दसैँ शुभकामनाको विज्ञप्तिका साथमा संविधानका धारा उपधाराको जो प्रसङ्ग उठाइएको छ, यसले अर्को जटिलता सिर्जना गर्ने अवस्था देखिएको छ। 6 महिनापछि अर्थात् यही 2082 को फागुन 21 गतेको निम्ति प्रतिनिधि सभाको निर्वाचन घोषणा गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यिनै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभाको विघटन गरिएको हो। संविधानको कुन धाराले कुन उपधाराले सुशीला कार्की अन्तरिम सरकारका प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन सिफारिस गर्ने अधिकार दियो, यो प्रश्न पनि उठिरहेको छ। त्यही दिन जुन दिन अन्तरिम सरकारका प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गर्नुभएको थियो, त्यही दिन प्रमुख प्रतिपक्षी दलका तत्कालीन नेता पुष्पकमल दाहाल प्रचण्डले मैले रातभरिको कसरतबाट संविधान बचाएँ, गणतन्त्र बचाएँ, संविधान र गणतन्त्र बचाउनको निम्ति मैले राष्ट्रपतिलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्न लगाएँ अथवा सहयोगीको भूमिका निर्वाह गरेँ। यो स्वीकारोक्ति प्रचण्डको थियो र उहाँले फागुन 21 गतेको चुनावलाई सहर्ष स्वीकार गर्नुभएको अवस्था हो। 21 गतेको चुनावलाई सबै दलका नेताहरूले स्वीकार गरिरहेको अवस्था छैन। खुला रूपमा दलहरूले 21 गतेको चुनावलाई स्वीकार नगरेबाट त्यो 21 गतेको घोषित चुनावलाई उपयोग गर्ने दृष्टिकोण नबनाएबाट संसदमा प्रतिनिधित्व गर्ने तत्कालीन राजनीतिक दलहरू संसद पुनर्स्थापनाको निम्ति र अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्तिको खारेजीको माग गर्दै सर्वोच्च अदालतमा जाने तयारी गरिरहेको पनि आन्तरिक कसरत भइरहेको कुरा जानकारीमा आएको छ। दर्शकवृन्द, यदि त्यसरी सर्वोच्च अदालतमा संसद विघटन विरुद्धको रिट पर्यो र अन्तरिम सरकारका प्रधानमन्त्रीको नियुक्तिको विरुद्धमा यो असंवैधानिक नियुक्ति भयो भनेर सर्वोच्च अदालतमा रिट पर्यो भने सर्वोच्च अदालतले के निर्णय गर्ला? यो अहिलेको अवस्थामा निकै गम्भीर बहसको मुद्दा बनिरहेको छ। के प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति संविधान सम्मत छ? यो बहस चारैतिरबाट भइरहेको छ। कुनै पनि कानुन व्यवसायीले यो नियुक्तिलाई संविधान सम्मत भनिरहेका छैनन्। मैले धेरै अवकाश प्राप्त न्यायाधीशहरू र प्रधान न्यायाधीशहरूसँग पनि छलफल गरेको छु। संविधान सम्मत त छैन, तर राजनीतिक परिस्थितिले सिर्जना गरेको विशेष अवस्था हो। यो अवस्थामा राष्ट्रपतिले बुद्धिमत्तापूर्ण काम गर्नुभएको छ र देशलाई शान्तिपूर्ण ट्र्याकमा लैजानको लागि खास गरी जेनजी समूहका भाइ बहिनीहरूको आवाजलाई सम्बोधन गर्नु आवश्यक थियो र देशलाई शान्तिको ट्र्याकमा लैजानको निम्ति पनि अन्तरिम सरकार निर्माणको आवश्यकता थियो। त्यसैको निम्ति राष्ट्रपतिले विशेष अधिकार प्रयोग गरेको रूपमा लिन सकिन्छ। संविधानको धारा 61 ले राष्ट्रपतिको परिकल्पना गरेको छ। त्यो राष्ट्रपतिको काम भनेको संविधानको रक्षा पनि हो, यसरी पनि व्याख्या गर्ने गरिएको छ। यस आधारमा भन्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेलले विशेषाधिकार प्रयोग गरेको भन्न सकिन्छ, तर संविधानको कुनै पनि धाराले यस्तो खालको विशेषाधिकारको परिकल्पना गरेको छैन, व्यवस्था गरेको छैन। राष्ट्रपतिलाई संविधानको धारा 273 ले विशेष सङ्क्रमणकालको घोषणा गर्ने अधिकार दिएको छ। त त्यो अधिकार पनि राष्ट्रपतिले प्रयोग गर्नु भएन। त्यो अधिकार प्रयोग गरेर अगाडि बढेको भए पनि हुने थियो। त्यसकारण अहिलेको अवस्था के देखियो त भनेपछि राष्ट्रपतिले संविधान मिचेर काम गर्नुभएको छ, तर राजनीतिक दलका नेताहरूको बुझाइ के भइरहेको छ त भनेपछि संविधानको जगमै टेकेर काम गर्नुपर्ने हो। शेरबहादुर देउवाजीको दशैं सम्बोधनमा यही कुरो छ। विशेष उहाँले लक्षित गर्नुभएको छ, संविधान विपरीत कुनै पनि काम गरिनु हुँदैन। संविधान विपरीत गरिएका काम कारबाहीहरू, त्यस्ता काम कारबाहीहरूलाई सहमति जनाइने छैन, यस्तो किसिमको सन्देश दिइएको छ। यस्तो किसिमको सन्देश मात्र होइन, अझ केपी शर्मा ओली त हाहा र हुहुको आधारबाट बनाइएको सरकार कुनै मान्ने छैन। हाम्रो निम्ति यो हाहा र हुहुको सरकार हो, यो सरकारले दिएका आदेश हामीले मान्ने छैनौँ। हाम्रो राजधानी हाहा र हुहुको सरकारले खारेज गर्ने, हाम्रो राजधानी रोक्का गर्ने, यो सम्मको अभिव्यक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अवस्था हो। यदि संसद विघटन विरुद्धको माग लिएर सर्वोच्च अदालतमा रिट निवेदन पर्यो भने सर्वोच्च अदालतले के गर्ला त? यो विषयमा पनि अलिकति छलफल गरौँ। दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा केपी शर्मा ओलीले आफ्नो अधिकार प्रयोग गर्दै संसदको विघटन सिफारिस गर्नुभएको थियो राष्ट्रपतिलाई, र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको विघटन गर्नुभएको थियो। त्यो संसदको विघटनलाई सर्वोच्च अदालतले अस्वीकार गरेको थियो र संसद पुनर्स्थापना गरेको थियो। पुनर्स्थापित संसदलाई पनि फेरि उनै केपी ओलीले विघटन गरिदिनु भएको थियो। त्यो विघटनलाई पनि सर्वोच्च अदालतले फेरि पुनर्स्थापना गरेको थियो। पुनर्स्थापना मात्र होइन, पुनर्स्थापना गरिएको संसदमा शेरबहादुर देउवासँग बहुमत समेत भएको कारणले गर्दा शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भनेर परमादेश समेत जारी गरिएको थियो सर्वोच्च अदालतबाट। यो नजिर छ सर्वोच्च अदालतको। एउटा त संसद विघटन विरुद्धको अथवा संसद पुनर्स्थापनाको नजिर छ, अर्कोतिर प्रधानमन्त्री नियुक्तिको निम्ति राष्ट्रपतिका नाममा परमादेश जारी गरेको पनि नजिर छ सर्वोच्च अदालतसँग। यी नजिरहरू यदि कार्यान्वयन हुने हो भने संविधान सम्मत ढङ्गले जान पर्दा, यदि संविधान बाँचेको छ भन्ने हो भने पूर्व प्रधानमन्त्री अथवा विघटित प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको भनाइअनुसार मैले संविधान बचाएको छु भन्नुभएको छ। यदि प्रचण्डले संविधान बचाएको हो भने शेरबहादुर देउवाले भने जस्तै संविधान अनुसार काम भएको मानिने हो भने सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्ने बलियो सम्भावना देखिएको छ। त्यो अवस्था सिर्जना भयो भने के हुन्छ त? यो गम्भीर जटिल परिस्थिति त्यो बेला सिर्जना हुनेछ। जेनजीका भाइ बहिनीहरूले सडकबाट उठाएको जो माग हो त्यो मागमाथि गम्भीर घात हुनेछ। जहाँ विलम्ब हुन्छ त्यहाँ यस्तै खालका घातजन्य गतिविधिहरू हुन्छन्, धोकापूर्ण क्रियाकलापहरू हुन्छन्। त्यो विगतका धेरै दृष्टान्तहरूबाट हामीले भोगेका छौँ दर्शक। अहिले पनि त्यो परिस्थिति विकास हुँदै हुँदै गइरहेको छ। अहिले भाद्र 23 गतेको दिन भएको जो हिंसात्मक गतिविधि हो, 15 जना युवाहरूले सडकमा त्यही दिन रगत बगाए, त्यही दिन सडकमा ढले। ती 15 जना युवाहरूलाई तत्काल ढाल्ने व्यक्तिहरू को हुन्? ती व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन अझ पनि अन्तरिम सरकारले प्रयत्न गरिरहेको छैन। त प्रयत्न के गरियो त? 23 गतेको दिन ढालिएका युवाहरूको रगतले आक्रोश भोलिको दिन अथवा भाद्र 24 गतेको दिन सिर्जना गर्यो, जो स्वाभाविक थियो। त्यो रगतको बलिदानी र प्रत्येक उपत्यकाका अस्पतालहरूमा भरिएका घाइतेहरूको डरलाग्दो अवस्थाले ती घाइतेहरू र शहीदहरूका परिवारहरू, आफन्तहरू र त्यसबाट प्रभावित युवाहरू, युवाहरूका अभिभावकहरू सबैलाई सडकमा उतार्नु स्वाभाविक थियो। त्यस दिन कुनै पार्टी अछुत रहेन जो पार्टी सडकमा नउत्रेको होस्। हामीले हिंसा, तोडफोड र आगजनी भएका गतिविधिहरूलाई दृष्टान्त लिएर यदि विश्लेषण गर्ने हो भने दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेताहरूको घरमा आगजनी गर्दा नेपाली काङ्ग्रेसभन्दा बाहिरका कार्यकर्ताहरूको उपस्थिति देखिएको छ। विभिन्न राजनीतिक पार्टीका आवरणमा छन् त्यहाँ। नेकपा माओवादी केन्द्रका नेताहरूका घरमा आगजनी हुँदा नेकपा माओवादी केन्द्रभन्दा बाहिरका राजनीतिक पार्टीका कार्यकर्ताहरू देखिएका छन्। त्यसै गरी नेकपा एमालेका पार्टी कार्यालयहरूमा आगजनी गर्न जाँदा नेकपा एमाले भन्दा बाहिरका राजनीतिक पार्टीका कार्यकर्ताहरू देखिएका छन्। त्यो सिसी क्यामेराका फुटेजहरूमा अथवा युट्युबहरूमा ती दृष्टान्तहरू देखिएका छन्। बोलेका पनि सुनिन्छन्, यो त नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, यो त नेकपा एमालेको कार्यकर्ता हो, यो त नेकपा माओवादी केन्द्रको कार्यकर्ता हो, यो त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो। यसरी विभिन्न पार्टीका कार्यकर्ताहरूको नाम लिँदै अनुहार देखाउँदै सीसीटीभी फुटेजहरू सार्वजनिक गरिएका देखिएका छन्। त्यसकारण भाद्र 24 गतेको जो आन्दोलन हो, जो हिंसात्मक तोडफोड हो, आगजनीहरू हो, त्यो कुनै सुनियोजित थिएन भन्ने कुरा स्पष्ट हुन्छ। सुनियोजित रूपमा नभएको कुनै पनि जो तोडफोड अथवा आगजनी कुनै पनि घटना हुन्छ त्यसलाई अपराध कर्मको संज्ञा दिन मिल्दैन। अपराध शास्त्रले त्यस्ता खालका गतिविधिहरूलाई भवितव्य मान्दछ दर्शकवृन्द। अहिले सरकारको, अन्तरिम सरकारको नेतृत्व गर्नुभएकी सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको भूमिका पनि निर्वाह गर्नुभएकी व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी अहिलेको गृहमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका व्यक्तित्व ओमप्रकाश अर्याल चर्चित कानुन व्यवसायीको भूमिकाबाट अहिले गृह मन्त्रालयको जिम्मेवारीमा आइपुग्नु भएको छ। उहाँहरू दुवैजनाले मात्र होइन, अर्का एकजना न्यायाधीश पनि हुनुहुन्छ अनिल कुमार सिन्हा, उहाँ पनि सर्वोच्च अदालतको न्यायाधीशको भूमिकाबाट मन्त्रीमा पुग्नु भएको छ।
यी सबै मन्त्रीहरू लगायत अरू पनि पढे लेखेका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, कानुन पढ्नु भएको छ सबैले। भाद्र 24 गते भएका हिंसात्मक तोडफोड र आगजनीका गतिविधिहरू योजनाबद्ध, सुनियोजित, पूर्वलक्षित गतिविधिहरू थिए कि तत्काल आवेशमा सृजित गतिविधिहरू थिए? यसको गम्भीर विश्लेषण गर्न जरुरी छ। कसैप्रति बिना कारण कारबाहीको डन्डा बर्साइनु हुँदैन। हो, हुन नहुने घटनाहरू भए सिंहदरबारमा आगो लगाउने परिकल्पना कुनै पनि नेपाली नागरिकले गर्न सक्दैन। व्यक्त गर्नु बेग्लै कुरा हो। जस्तो सिंहदरबार भित्रबाट भइरहेका क्रियाकलापहरूको आधारमा भन्ने हो भने सिंहदरबार नेपाली जनताको निम्ति कुनै काम नलाग्ने थलो भइरहेको थियो। विगत कालका हामी गतिविधि सम्झना गरौँ। सर्वसाधारण नागरिकको पहुँचभन्दा बाहिर सिंहदरबार हो कि होइन, सबै राजनीतिक दलका नेताहरूले र सिंहदरबारभित्र बसेर काम गर्ने कर्मचारीहरूले यसो समीक्षा गरौँ त हिजोको दिनहरूमा कति लामबद्ध भइरहेका हुन्थे सिंहदरबारको गेट बाहिर नेपाली नागरिकहरू, जो नागरिकहरू जतिसुकै जरुरी काम परे पनि सिंहदरबारभित्र पहुँच थिएन उनीहरूको निम्ति। पूर्व गृहमन्त्री रवि लामिछानेले पटपटी खुट्टा फुटेर बाहिर जिल्लाबाट सिंहदरबारको गेटसम्म आइपुगेका नेपाली नागरिकहरू सिंहदरबारमा सहज पहुँचको वातावरण म मिलाउँछु, जसरी पनि उनीहरूलाई सिंहदरबारभित्र काम परेका नागरिकहरूलाई प्रवेशको वातावरण मिलाउँछु भनेर त्यसै बोलेका त थिएनन्। रवि लामिछानेले बोलेका थिए त। त्यस अतिरिक्त कुनै पनि गृहमन्त्री वा कुनै पनि प्रधानमन्त्रीले जनताप्रतिको त्यो भावना व्यक्त गरेको, त्यसरी जनताले सिंहदरबार प्रवेश पाइरहेका छैनन् भन्ने अनुभूति गरेको समेत अभिव्यक्ति दिएको सुन्न समेत पाइएन। त रवि लामिछानेले बोल्नुभयो, त्यसलाई कार्यान्वयन गर्न पाउनुभयो कि पाउनु भएन उहाँले आफै बुझ्नुपर्ने कुरा हो, किन पाउनु भएन। त्यसकारण सिंहदरबारप्रति नेपाली जनताको अपनत्व बोध भइरहेको थिएन। त्यसकारण यो सिंहदरबार नेपाली जनतालाई के काम, जो सिंहदरबारप्रति नेपाली जनताको अपनत्व बोध छैन, जहाँ नेपाली जनताको सहज पहुँच छैन, त्यो ठाउँप्रति नेपाली जनताको भावना कस्तो हुन्छ? यो दरबार त हाम्रो होइन भन्ने सोच हुनु स्वाभाविक हुन्छ। त्यसको आक्रोश पनि विस्फोट भएको हुन सक्दछ भाद्र 24 गतेको दिन। सर्वोच्च अदालतको कुरा त्यही हो, संसदको कुरा त्यही हो। संसदभित्र पनि सहज पहुँच त थिएन, अदालतमा पनि सर्वसाधारणको पहुँच सहज थिएन, देखिएको कुरा हो। कानुन व्यवसायीले कोट लगाएर भित्र पस्न पाउनु बेग्लै कुरा हो, अन्यथा सर्वसाधारणले कि त तारिख पर्चा देखाउनु पर्यो, अन्यथा सर्वोच्च अदालतमा पनि पहुँच थिएन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नु भएको थियो, गरिब जनताले अदालतहरूबाट न्याय पाउने अवस्था अहिलेका अदालतहरूबाट छैन रविजी भनेर रवि लामिछानेसँग अन्तर्वार्ता दिन बसेको बेलामा बोल्नु भएको भिडियो अहिले पनि भाइरल भएको छ। त्यसकारण यी विभिन्न सरकारी निकायहरूबाट भइरहेका गतिविधिहरूप्रति जनताले न्यायको अनुभूति गर्न पाइरहेका थिएनन्। समग्रमा सिंहदरबारभित्र बस्नेहरूले पनि बुझ्ने कुरा यही हो, संसदभित्र बसेका बस्नेहरूले पनि बुझ्ने यही हो र सर्वोच्च अदालतलाई आफ्नो मात्र अधिकार क्षेत्र हो भनेर बुझेकाहरूले, त्यो रूपमा जनतामाथि अन्याय गर्दै आएकाहरूले पनि किन आगजनी भयो त, किन आक्रोश व्यक्त भयो त भन्ने कुराको बोध गर्नुपर्ने, यो बुझाइ हुनुपर्ने अवस्था अहिलेका गतिविधिहरूले देखा परिरहेका छन्। त्यसकारण मैले अहिले अन्तरिम सरकारले जो आक्रामक रूपमा कारबाही अभियान सुरु गरिसकेको थियो कि जेनजीबाट सृजित दोस्रो दिनको जो हिंसा र तोडफोड थियो, आगजनी थियो, त्यसमा संलग्न व्यक्तिहरू भन्दै सीसी फुटेजको नाममा धमाधम कारबाही प्रक्रिया अगाडि बढाएको थियो। त्यसप्रति मैले चर्को टीका टिप्पणी गरेको थिएँ। त्यो भवितव्य हो, त्यसलाई नियत र सुनियोजित योजनाबद्ध भनेर सरकारले बुझ्न हुँदैन, अझ अन्तरिम सरकारले बुझ्न हुँदैन। त्यसमा पनि जेनजी आन्दोलनबाट विकसित भएको सरकारले त झन् बुझ्नै हुँदैन भनेर मैले प्रारम्भदेखि बोल्दै आएको थिएँ। त गृह मन्त्रालयले हिजो मात्रै जानकारी प्राप्त भयो, जेनजी आन्दोलनका क्रममा भएका हिंसा र तोडफोड घटनाहरूलाई लक्षित गरेर गरिएका धरपकडहरू र कारबाही प्रक्रियाहरू तत्कालको निम्ति स्थगित गर्ने भनेर जो आदेश भएको कुरा जानकारीमा आयो, त्यो स्वागतयोग्य कुरा हो। भवितव्यबाट हुने कुनै पनि गतिविधिलाई योजनाबद्ध नियतवश भनेर अपराध कर्म भनेर दोषारोपण गर्नु हुँदैन। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यदि जेन्जीका भाइ बहिनीहरूलाई सडकमा उत्रने परिस्थिति सिर्जना नगरिएको भए उनीहरूले सडक आन्दोलनको कार्यक्रम राख्ने थिएनन्। सडक आन्दोलनलाई शान्तिपूर्ण रूपमा आयोजना गर्ने भनेर उनीहरूको प्रतिबद्धता थियो। प्रमुख जिल्ला अधिकारीको कार्यालयमा अनुमति लिन जाँदै गर्दा पनि जेन्जी भाइ बहिनीहरूलाई अनुमति दिइयो। प्रदर्शनको आयोजना गर्न अनुमति दिइसकेपछि त्यसलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउने जिम्मेवारी अनुमति दिने निकायको पनि हो अथवा सरकारको। त ती आन्दोलनकारीहरूले, प्रदर्शनकारीहरूले कार्यक्रम स्थलबाटै पनि बोलिरहेका थिए, हामीले संसदमा प्रवेश गर्नु हुँदैन, हामीले सिंहदरबारमा प्रवेश गर्नु हुँदैन, यो आह्वान पनि गरिएको थियो। तर त्यो आह्वान गर्दा गर्दै एकाएक प्रदर्शनकारीहरूमाथि संसदभित्रबाट किन गोली वर्षाइयो? गोली पनि टाउका र छातीमा ताकी ताकीकन किन वर्षाइयो? मुख्य अपराध कर्म त्यहाँबाट सुरु भएको छ। ती अपराधकर्मीहरूलाई कानुनको दायरामा तत्काल लिनुपर्ने हो। अन्तरिम सरकारले गरेको सबैभन्दा ठुलो गल्ती यही हो। यो गल्तीलाई कार्यान्वयनमा लैजान अझै पनि विलम्ब भइरहेको छ। जो अहिले छानबिन आयोगको तर्फबाट अलिकति केही कार्यान्वयन प्रक्रिया अगाडि बढाउन थालेको जस्तो आयोगको सूचनाको रूपमा तत्काल उपत्यका छोड्न निषेध गरिएको छ। यो उपत्यका छोड्न निषेध गरिनु पनि कारबाही प्रक्रिया हो भन्ने रूपमा जेन्जीका भाइ बहिनीहरूको बुझाइ पक्कै पनि हुन्छ। किनभने नेपाली काङ्ग्रेस र नेकपा एमालेको तत्कालीन सरकारले गरेका कुकर्महरू, उनीहरूले गरेका भ्रष्टाचारजन्य गतिविधिहरू, उनीहरूले गरेका बिचौलियाका स्वार्थजन्य गतिविधिहरू, कमिसनखोरी गतिविधिहरू, सारा विकृतिजन्य गतिविधिहरूकै कारणबाट र ती गतिविधिहरूको विरोधलाई निषेध गर्नको निम्ति मिडिया र सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने गतिविधिबाट सृजित युवाहरूको जेन्जी आन्दोलन हो। त्यो जेन्जी आन्दोलनलाई दमन गर्न चलाइएको गोली हो, जुन गोलीको कारणबाट अहिलेसम्म 75 जनाको ज्यान गइसकेको छ। अहिले पनि अस्पतालका बिस्तराहरूमा धेरै युवाहरू जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको अवस्था छ। यो सबै अवस्थालाई मध्यनजर गरेर संविधानका धाराहरूलाई टेकेर मात्र निकास खोजौँ भन्ने राजनीतिक दलका भ्रष्ट नेताहरूको जो आवाज आइरहेको छ, यो आवाज भनेको फेरि पनि जनताको आवाजलाई दमन गर्ने कुत्सित दुरुत्साहन हो। यो प्रयास निषेध गरिनुपर्छ। अहिले युवाहरूको आन्दोलनबाट विकसित भएको अन्तरिम सरकार, यो अन्तरिम सरकार विशेष परिस्थितिको सिर्जना हो भन्ने बुझाइ गर्नु जरुरी हुन्छ। यही बुझाइको आधारमा तदनुरूप कार्यक्रमहरू पनि अगाडि बढाउनुपर्छ र दोषीहरूलाई तत्काल कानुनको कठघरामा ल्याउन सकिएन भने फेरि पनि जेन्जी आन्दोलन जस्ता अन्य आन्दोलनहरू पनि हुन सक्छन् र फेरि पनि अहिले पुनर्निर्माणलाई मात्र महत्त्व दिएर अगाडि बढियो भने पुनर्निर्माण गरिएका संरचनाहरू फेरि भग्नावशेषमा रूपान्तरित नहोलान् भन्न सकिँदैन। त्यसतर्फ अन्तरिम सरकारको नेतृत्व गरिरहेका व्यक्तित्वहरू र विभिन्न जिम्मेवारी सम्हालिरहेका व्यक्तित्वहरू गम्भीर बन्न जरुरी छ। तपाईँहरू सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त।